गाइस, मेरो चाहिँ केक मान्छे अनुसार दिनुभएको अरे। यसरी खानु खाएँ ल।
त्यो कस्तो हो भने केटाकेटी आउने रहेछ कि, तर म त यहाँ दिदी भेनाहरूसँग आएको छु गाइस।
राखेर सिरानी, राखेर सिरानी।
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु गाइस। र गाइस, हामी चाहिँ यता जेठी सासूकोमा आएको छौँ। आज चाहिँ मेरो सालीको स्पेसली आज उसको बर्थडे रहेछ, सालीको बर्थडे, त्यही भएर। र गाइस, अहिले चाहिँ बुढी र म चाहिँ केक लिन पनि अहिले जाँदैछौँ है। केक अहिले अर्डर गरिरहेको छौँ, त्यहाँ हामी लिन पनि जाँदैछौँ है गाइस। हामी चाहिँ यहाँ केक लिन आएको छौँ है बुढी र म, केक सालीको लागि भनेर। त्यो उयो बटरफ्लाई भएर त्यही राम्रो छ, हुन्छ। यो त अलिकति सानो हो क्या, यही राम्रो छ।
यही गर्दै ह्याप्पी बर्थडे के लेख्नु?
साली ह्याप्पी बर्थडे साली लेख्नु के भन्नु। केकहरू किनिसकेर अब हामी यो चाहिँ हाम्रो तर्फबाट यसो बहिनीलाई भनेर होइन। अब भेनाले त्यति धेरै दिनु त सक्दैन होइन। अब यही केक गाइस। अब लाग्छौँ गाइस आज। अब आज चाहिँ सबैजना गाइस यता यसो तरारामा त्यहाँ बहिनीको बर्थडे त्यहीँ मनाऊँ भनेर अनि हामी सबैजना त्यहीँ जाँदैछौँ है गाइस। यता हाम्रो स्याङ्गिल, ह्यान्डसम स्याङ्गिल, यता नुहाङ राई, यता चाहिँ बर्थडे गर्ल साथीहरू, बर्थडे
हाई गर्नु।
हेलो एभ्रिवान, सेवा नमस्ते।
गर्ल के भन्नु छ अरू केही?
आज चाहिँ गाइस मेरो बर्थडे हो ल।
ल मेरो साथीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु यहीँबाट होइन। विस त गरिसकेको बिहानै होइन, र पनि अहिले।
गाइस
अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ है।
हेलो नमस्ते सबैलाई। आज हामी चाहिँ यतिकै बहिनीको बर्थडेको लागि यतिकै घुम्न गएको एकछिन।
हजुर
अनि मेरो यो नयाँ ज्वाइँको युट्युब सबैलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
हजुर, Thank you दिदी, thank you. हाम्रो चाहिँ सामानहरू यस्तो छ गाइस, यहाँ केकहरू छ, यता नानीले यहाँ गुन्द्री बोकिरहेछ। र गाइस अब चाहिँ हामी तपाईँलाई जहाँ जाँदै भेट्छौँ है त। ल गाइस, हामी चाहिँ लाग्यौँ है अब यसरी। मेरो पछाडि चाहिँ साली बसिरहेको छिन्। कता यताबाट?
यो बाटो लग्नु रहेछ।
ए खोइ बाटो त म पनि गएको छुइनँ, मलाई हाइवेको बाटोमा थाहा हुन्छ, यो गल्लीको बाटो त थाहा छैन।
के रहेछ?
लु गाइजहरू हेर्नुहोस् त, यो के भन्छ यसलाई? बाकुला,
खै के रहेछ यस्तो?
बाकुला कि के भन्छ यसलाई? बाकुला जस्तो लाग्यो कि के हो यो? मलाई पनि थाहा छैन।
तर उता राम्रो रहेछ तोरी बारी।
यहाँ ए अँ यहाँ पनि रहेछ त होइन। अँ गाइज, हामी चाहिँ यहाँ फाइनली आइसक्यौँ ए साली र म चाहिँ यहाँ तल तल। हाम्रो अर्को टोली चाहिँ आउनै बाँकी छ सफारीबाट। ल हेरौँ है, कोसीमा अस्ति बोटिङ नगरेको यहाँ गर्दा हुन्छ क्या बोटिङ होइन? बोटिङ यहीँ छ त नि।
थुप्रो छ।
अँ अहिले बढाएको छ नि त यहाँ छ। अहिले परसम्म गरिदिनु पर्ने है, राम्रो हुन्छ क्या। ए माछाहरू मार्छ क्या। ल गाइज हेर्नु है, सारा ल है।
यहाँले चाहिँ कहाँबाट ल्याएको हो?
हजुर।
यहाँले चाहिँ बाइक आमा ए उहाँबाट ल्याएको रहेछ नि त। ल गाई चाहिँ यस्तै छ है, दामी छ है, दामी। यहाँको त मलाई
चुल्हा पनि रहेछ त।
कहाँ चुल्हा? त्यो चुल्हा हो र? ए यहाँ ए यस्तो दामी हुन्छ नि त होइन स्पट क्या। त्यहाँ भन्दा नि क्या यस्तोमा मलाई मन पऱ्यो क्या। अझै उयो पऱ्यो नि दामी छ क्या।
अस्ति कहाँ आउनुभएको थियो? ए यतै अस्ति नै आउनुभएको थियो नि तपाईँ होइन?
कहाँ के गर्नु?
अस्ति उयोको
ए होइन ऊ त यहीँ हो कि, तर उहाँ पर हो क्या, यहाँ आएन नि त। अँ भित्र हो। मलाई त भित्रभन्दा यहाँ दामी लाग्छ क्या। लु गाइज हेर्नुहोस् नि, पिकनिक खानु बरु भित्रभन्दा यहाँ दामी छ कि स्पट। पिकनिक खाने स्पट चाहिँ दामी छ क्या।
कोइला पनि रहेछ भेट्नु।
कहाँ छ कोइला? ए अँ दाउराहरू पनि छँदैछ होइन।
टिप्दा हुन्छ होला नि त।
ल गाई चाहिँ ला हामीले त सलाई पो बोकेनौँ त, सलाई। बल्ल बल्ल हाम्रो टोली चाहिँ आइपुग्यौँ।
पर पर्खिँदा पर्खिँदा
उयो यहाँ गरौँ भनेको कि दामी त्यो पर चाहिँ, तर त्यहाँ जानै सकिँदैन क्या। के चप्पलै खोल्नुपर्छ यहाँ। यहाँ दामी थियो क्या।
यही हुन्छ।
ल
यसरी गरेर स्वात्दै राखौँ।
यो सुन न,
ल
हेला
सामान चाहिँ एक एक गर्दै राखौँ न।
यो त सेवारो गरे जस्तै भएर नि टक्क।
सामानहरू एक एक गर्दै राखौँ न, बाहिर निकाल्दै हौ।
झोला झोला खणङ आन्को मान्या टोङमाङ मान्या भाङमाङ हुँदै
ल
जरा चाहिँ क्यामेरामा
गाइस यो चाहिँ मैले बनाएकै गाइस, हेर्नुहोस् है फोल्डिङवाला चुल्हा, तर अलिक मजाले बनाएको छुइनँ।
अलि माथि हो न टाउको देखिँदैन।
अलिक खास म चाहिँ मिनीवाला अलिक सानो बनाउने हो कि, यो चाहिँ बनाइ मात्रै राखेको हो क्या, खासै राम्रो चाहिँ छैन क्या यो चाहिँ, यसो डेमोको लागि मात्र हो यो चाहिँ।
आफैले
खास अलिक सानो खालको बनाउनु पर्छ मलाई चाहिँ क्याम्पिङ जानुको लागि यत्रो सानो चुल्हा। यो चाहिँ फोल्डिङवाला सबै फोल्ड हुन्छ यसरी गरेर
फेरि अर्को पनि आयो।
ठुलो दिँदा
ठ्याक्कै यसरी फोल्ड हुन्छ है गाई चाहिँ ठ्याक्कै।
बेलामा काम गर्ने हो र।
म चाहिँ अलिक सानो सानो खालको अलिक मजाको, यसको अझै सबै बनाइसकेको छैन क्या पुरा, यो 4-5 घन्टामै बनाएको हो कि मैले, त्यही भएर खासै राम्रो चाहिँ छैन। ल यहाँ ठक्क बस्छ। अनि ल पछि अलिक सानोवाला चाहिँ सबैको उयो गरेर अलिकति के के गरेर राम्रो मेन्टेन गरेर अलिक योभन्दा राम्रो बनाएर यो त धेरै मलाई ठुलो हुन्छ क्या। यो चाहिँ पहिला बनाइसकेको नि हो यो मैले, यो ठ्याक्कै माथि लाउने क्या यसरी ठ्याक्कै यहाँ अडिन्छ। तर सानोवाला चाहिँ यस्तो खालको हुँदैन, फेरि अर्कैवाला फोल्डिङवाला हुन्छ, त्यो पनि यस्तो खालको पनि फोल्डिङवाला हुन्छ। यो चाहिँ अहिलेको लागि मात्र बनाइरहेको। मजाले कहाँ बस्छ लु दाउराहरू खोजेर आउन।
गाइज हामी चाहिँ दाउरा नपाएर अहिले अवस्था यस्तो छ है। ओइ दाउरा देखाउ न।
दाउराको खोजीमा
सिर्फ एउटा त्यो पनि सानो मात्रै पाइरहेको छौँ। गाइज यता चाहिँ कस्तो हो भने केटाकेटी आउने रहेछ कि, तर म त यहाँ दिदी भेनाहरूसँग आएको छु गाइज।
के अरे म सुनिनँ अलिकति।
पीडा छ मेरो पनि, पीडा छ गाइज, पीडा।
साथीहरू हामी चाहिँ यहाँ दाउरा भेटिसकेका छौँ। अरूले पोले बालेर छोडेकोहरू यहाँ त छैन रहेछ हौ, पाइँदैन रहेछ, जङ्गलभित्र छिर्यौँ छैन।
यहाँ देख्न सक्नुहुन्छ है।
अब जानु पो कहाँबाट जानु त खोइ।
पुरै पो छैन त गाइज।
ए खतरनाक भेट्यौँ नि त हामीले त।
जाने बाटो चाहिँ छैन फेरि, पानी सबै पानी पानी छ। म यहाँनिर बेच्छु न, हो त्यहाँ फ्यालिराख न। हालत खराब छ यहाँ।
गाइस बेकार है भाइ, मैं तो टूट गया।
टुट गया नै भयो यहाँ त। छिउ।
बेकार है भाइ, मैं तो टूट गया।
अब यहाँ त आइयो, अब उता चाहिँ कहाँबाट जानु खोइ?
ल गाइस, हामीले चाहिँ दाउरा खोजेर ल्याइसक्यौँ हामीले तिनजनाले। दिदी चाहिँ यहाँ त के के गर्नु हुँदै थियो होइन, हामीहरू तिनजना चाहिँ खोजेर ल्यायौँ।
यहाँ चाहिँ हाम्रो सुँगुरको मासु, अब यहाँ चाहिँ यसो गरेर खानुपर्ने हुन्छ।
ल
मसला पनि हालेको
अलिअलि
त्यो
धुलो मसला पनि
पोल्ने र
पोल्ने केमा पोल्नु
त्यहाँ पनि हुनु त हुन्छ, कालो हुन्छ।
हुन्छ, हुँदैन त, कालो न कालो।
होस् डामेर खाऊँ है।
यसो दामै दामेको केटाकेटीले खान्छ हौ।
बेकार है भाइ, मैं तो टूट गया।
ल
यहाँ छ बर्थडे गर्ल।
ठ्याक्कै मिलेको रहेछ त हौ।
बर्थडे गर्लले अनि काममा लगाएपछि बेकार है भाइ, मैं तो टूट गया।
अनि
ए उल्टो, यो उल्टो पो भयो क्या हो।
ठिक्क मिल्ने भएछ।
कराई ल्याउनु पर्छ।
कराई तातो हुन्छ भनेर
खास गरी सानो चुल्हाको हो कि यो, अनि यसको हाल्दा मिल्दा मिल्छ।
यहाँ पोल्नु मिल्छ होला त।
उयो अन्त कालो हुन्छ नि त, तितो हुन्छ क्या, कोइला मात्रै चाहिन्छ
तितो हुन्छ कोइला
कोइलामा चाहिँ राम्रो हो नि त, यो जो बलेको आगोमा
कि यस्तो उल्टाएर उयो गर्नु पर्यो अब, अनि मात्रै हुन्छ।
होस्।
होइन। पोलेको खासै मन पर्दैन मलाई।
यहाँ हुनुहुन्छ मेरो माइली दिदी।
यस्तो देखाउने नजारो पनि ठ्याक्कै।
ल देखाउँदैन
खाऊ,
जियानाको मन जम्मा हो नि गप्प यो।
म चाहिँ सबैको दिदी।
यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ रहेछ है, जस्तो कि यो चाहिँ अर्ग्यानिक डस्टबिन।
ओटे खाना रात बस
यस्तो नेपालमा चाहिँ जे पनि अर्ग्यानिक पाइन्छ है, डस्टबिन पनि अर्ग्यानिक। गाइज
यहाँ
हाम्रो मासु रेडी हुँदैछ है, रेडी रेडी।
सालीको बर्थडे आज
मेरो बर्थडे हो आज कि, तर यहाँ सबैले मलाई काम लगाएर बेकार है भाइ,
सालीले के खुवाउने भयो?
है।
मैं तो तोड गया।
टुट गया सुलुलुलु होइन। हाम्रो स्याङ्गिलले के खानु हुँदैछ? के खानु हुँदैछ? What is this?
Potato cracker.
Potato cracker. पिरो। ए आज कस्तो लाग्यो स्याङ्गिल?
उता हेर्नु तपाईँको छोरा। ठिक छ।
त्यो आज कस्तो रमाइलो लाग्यो? हो।
तपाईँको छोरा उता हेर्नु न के गर्दैछ।
नानी के गरेको त्यहाँ? यो ढुङ्गा मात्रै खोज्दैछ। के ढुङ्गा खोजेको? के हो त? ढुङ्गा चाहिँ किन खोजिरहेको छौ तिमी? यो त ढुङ्गा होइन त, यो त उयो काठ पो त। दाउरा हौ, दाउरा दाउरा। औ जाउँ। छैन हौ तिमीले भने जस्तो ढुङ्गा।
यता उयो भएको।
निकाल्छु कि
यो चाहिँ मुनि बसेपछि ठाउँमा है साथीहरू, छान्ने ल्याउनु बिर्सिएछ।
कति भरे भरे हौ मामा। ल साथीहरू, चाहिँ ल साथीहरू चेस।
आथा
अनि भरि नै भरिहाल्यो नि।
अन्त
ल चेस साथीहरू।
ओइ
ए छान्नै पर्दैन है, मुनि आफै बसिहाल्दो रहेछ नि।
मुनि बस्छ हो त। नानी हेर तल माथि सबै भिजायो कि अहिले म।
ऊ पर चाहिँ बोर्डिङ गर्दैछ। होइन त्यो जाडो महिना भएर। तर हामी आउनु पनि कति बजी आएको?
अनि यहाँ पुग्दा 2:30 भइसकेको थियो।
लु भयो लु।
भयो अब सेलाइँदैछ।
जिन्दगीमा के के गरियो
कति हुन्छ नेक्स्ट लेभल हौ छुच्छ हो कि अनि
भाङसँग हेमान भाङ
भाङ उसिने मुख मलाई
घरि पर माग्दा
तिनीहरूले सबै नुहालेर
तालो छान्नु खानु है।
खै
तालो छ खान्छु
हिँडमा मलाई 9 बजी 9:30 ठिन रहेछ सानका चाहिँ।
लु
खै
ऊ तालो छ खानु ओ
खै दिसी उनुङ चाहिँ दिसी यार
उयो मामा बाक्टो हो जाएर भान्जा बाबु
खान्न रहेछ। अन्को चाहिँ म त खाने
अन्त आनको दिँदै
अनि पछि खै खाउलाम आन्केन खान्न नुनी छ परिवारपट्टि परिवारपट्टि मुखर केला
मौली चाहिँ खानु नि अनि चटक्क
चटक्क म चोनाइ के रे खाने यहाँ आपा चोनाइ आमा चोनाइ
बेहोरा र देवेन्द्रमा आमा लोट्टु लास्ता आमा बेहोरा चाहिँ देवेन्द्र लोट्टु लास्ता
साङ देवेन्द्र
मनको द बस्दा अनि चक्क डेड घनी आपा
खालियो न त भित्र गएकै छैन त्यो ठुलो डब्बा
यो चाहिँ बरु नलाउनु पर्छ होला हौ, बल्दे त छैन यो।
होइन हुन्छ यतिकै
चिसो भएर हो,
राप निस्किन्छ नि मको छ होला।
कोइला त आउँछ नि त।
सकिन हाम्रो पनि बर्थडे मनाउनु पर्छ होला।
गाइस यो चाहिँ बर्थडे गर्लको लागि के भन्छ यसलाई?
खै के भन्छ
यसलाई भन्छ दाम्लो।
दाम्रो फेरि के उयो होला यो अहिले।
कताबाट? यता
ओ सिट,
ल ल ल ल ल
यसलाई भन्छ बर्थडे गर्लको लागि ताई।
लु यो
खै बालिदिउँ न यो
आज हाम्रो बर्थडे गर्लको बर्थडे आज।
भएन, आगोमै गरिदिउँ त।
ओ यहाँ
ए लु
एउटा एउटा गर्दा त किन भयो भयो।
मोनाका हुन मोनाका जोडेको।
ल guys, birthday
Happy birthday to you, birthday to you, happy birthday dear Bunu,
नाङमा
happy birthday to you साली।
happy birthday to you. ताली।
ल सालीलाई ह्याप्पी बर्थडे फेरि पनि है।
चिली खाएको
नकाटिकन खानु हुँदैन।
Thank you.
ल यहाँ दे, यहाँ दे।
के काटिदिउँ ल।
त्यो दिन न, त्यो दिन न। यहाँ दे, यो दे, यो दे न। त्यो
खै त
न। ए हो मम्मीले दिँदैन यो।
ल हाम्रो आगो पनि अब दन्किरहेको रहेछ नि, अब त भाँडै कालो हुन्छ।
देऊ न।
खुसी भएर
न बाबा दिँदैन यो।
ल गाइस, कसरी निकाल्नु यो?
देऊ न।
म नि खुब्छु न लु पक्कु
काटेँ त।
दिने दिने
अन्त यो बान्या रहेछ नि त यो।
के गर्ने
भित्र घोप्न आँटेको थियो।
अँ ए ल गाइस
यो रिबन पनि घाँटीमा लाउनुपर्छ अब।
ताली।
निस्किन्छ नि त है। ए गाइस
पहिला दिदीलाई
म नि खाने।
यता ठुली दिदीबाट
दिदीले।
मलाई पो त हौ आमा नि जे भए पनि
खै त
डन्डिली है त।
मम्मी म खाने।
के छ भेनाको पालो भेना। ओए हो
खाना छ न।
यता न खाना
गयो आम त
अर्को के आम्बा आम्बा अनि त्यसबाटै खुवाएको गर्नु पर्यो।
बर्थडे
नानी ल ए
पछि लाजानमा मलाई बाई चाहिँ पक्क
आफै खाने त्यो चाहिँ टिपेर
ह्याप्पी बर्थडे मेरो बहिनीलाई। Thank you. अब म पनि नानी जस्तै
यो
काट्नु। यो चाहिँ के रहेछ यस्तो चाहिँ बार्ला।
यहाँ नानीहरूले
त्यो पनि खाने होला क्या।
खाने नै हो यो।
त्यो पछाडि खाने त हो।
मिठो छ
ल ल
नानी खाऊ, बस न मजाले।
अर्को खै उयो ल्याउ न काट्ने।
यहाँ मुन्डा झोला मामी
पाक्को खामा खानु।
Thank you.
भेना खाऊ न।
म भयो
उनी एउटा पाक्टो खाँदैछ।
ल खानु न भेनै, यहाँ
डबल
भयो भयो खानु।
खानु।
ए अब चौचौ बस्छ नि त पाक्दैन।
म धेरै गुलियो खाँदिनँ कि। ल गाइस, बहिनीको बर्थडे पनि सालीको बर्थडे पनि मनायौँ हामीले।
त ओया नि त हुँदैन
खानेकुरो अरू पनि छ है गाइस।
अरू पनि हाम्रो बनिँदैछ होइन खानेकुराहरू चाहिँ।
फोन
पर्छ नि त।
तिम्रो चप्पल कहाँ राख्यौ?
यस्तो त
लु
ओइ त्यहाँको म
अर्को यहाँ पाक्को चामल।
म चाहिँ गाइज मेरो ज्यान अनुसार केक दिनुभएको अरे बहिनीले। अहिले चाहिँ खाएपछि मोटाउनु पर्यो।
त्यसको
कसो छ
एउटा म ओ मेली नि के
करे भन्नु चार त
यसमै गरौँ न, यसमै उसमा अट्दैन। हेलो
कोही पानी लिन
लु गाइस, हाम्रो बर्थडे गर्लको हेर्नु नि यहाँ के खानु हुँदैछ है, हाम्रो धमाधमी। ल
गाइस, तपाईँले देख्न सक्नुहुन्छ
नानी के गरेको त्यो?
सब हाम्रो
यता हाम्रो दुईजना छोरोहरू।
लड्न के पनि भयो।
के चाहिँ
दिदी खानु नि?
गाइस, मेरो चाहिँ केक मान्छे अनुसार दिनुभएको अरे। यसरी खानु खाए ल।
बा जस्तो खाइदिनु दिदी यसरी।
यता चाहिँ हाम्रो पाक्दैछ करेन्ट चाउचाउ
पानी लिनु चाहिँ जानुपर्ने रहेछ।
यता हाम्रो नयाँ मेम्बर पनि रहेछ है, कुकुर। ल गाइस, यता चाहिँ हाम्रो करेन्ट चाउचाउ यसरी।
रेडी भइसकेको छ।
रिका।
यता चाहिँ हाम्रो वाइन, यता चाहिँ हाम्रो कोक।
हल्का इनर्जी ड्रिङ्क है साथीहरू।
ल अनि यता चाहिँ हाम्रो मासु।
के रहेछ यो भेना? यो माथि के हो यो लुगा चाहिँ?
ए यो होइन, यता दाउरा हो, दाउरा राखेको।
ए लुगा
दाउरा राखेको। एकछिन जिउ तातोस् भने क्या।
ल त
ल रेडी भइसक्यो। ल
ओइ दिदी
ल आमाम सबैजना। ल
हो चना
ओइ दुईजना फेरि त्यहाँ पानीमा।
Cheers. Cheers guys.
चिया है साथीहरू, यो कालो चिया।
अर्ग्यानिक हो।
बाख्रा मानिँदैन।
खाउ न यही केटा।
अस्ति काबु
यहाँ होला हौ, यहाँ अलि अलि के साह्रो उयो खाए ल।
यो चाहिँ राख भनेको यो म त बाघी भयो यो पो लिनु। ए म त अघि
म त यस्तो खानु सक्दिनँ पो त साह्रै
कति आएको
छैन त्यस्तो टु
बाघे के गरेको?
बेसी भन्यो कि काले माछा न
उही त्यसले तिम्रो त्यो सेतो कलर तान्नु सकिन्छ। तिम्रो कुनै कलरको
मासु नखाने नानी, मासु
कागती
साह्रै उयो
के खानु त?
कोही नखाने रहेछ त नि। चाउचाउ त
यहाँ सबै झऱ्यो गाई।
खाने रहेछ त। मासु चाहिँ किन?
यसले यसमा प्याज धेरै हाल्छ।
मैले पारेर
राखेर सिरानी, राखेर सिरानी,
बाबा
संसारै छोडौला मै पनि, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पाता बजाउँदै तिम्रै।
राखेर
अब त्यो अर्को त्यो जोडी पठाउ न छिटो।
दिदी ल बिगारेर म भेना निकाल्नु।
दिक्तेल बजारको गइदिनु न।
तिमीलाई आउँछ नि त गीत।
मलाई आउँदैन।
दिक्तेल ए
खोटाङ
होइन होइन।
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, मरिगए मातैको सिरानी, मातैको सिरानी, बहिनी बहिनी लै लै गरौन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
अनि
बाबा बाबा अब घर कतिखेर जाने?
अहिले एकछिन हेर्नु न।
यति रात परेपछि को जान्छ?
गीत निकाल।
रात परिहाल्छ।
आयो।
इलामे सहरमा।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
झन्डै
के पो हो, अहिले चलिरहेछ नि के भन्छ।
पहिला पहिला गीतहरू आउँदैन नि त।
पहिला पहिला गीत त बजाउने।
ल अब त देख्नु छोडेछौ।
अब उयो पनि इन गरिदिउँ ल।
अब भयो।
ल यसो बत्ती बालौँ त।
अब जाने। के?
तिम्रो बत्ती बल्दैन त, के भयो? यो अफ गरौँ।
तिम्रो यो मायाले हावा
एकचोटि आइरहेछ, कसको हो यो?
लमजुङे डाँडैमा
हावा सरर।
गाइज, हामी चाहिँ हतार हतारमा यहाँ बहिनी र म चाहिँ पार्सल लिन गएको थियौँ, त्यही भएर यहाँ ढिलो भयो। हतार हतारमा गएको थियौँ। यहाँ दिदी, त्यहाँ दिदी र बुबुडीहरू चाहिँ नानीहरू चाहिँ अगाडि नै आएको थियो। त्यो चाहिँ तपाईँहरूलाई म स्पेसल एउटा गिफ्ट देखाउन गइरहेको छु। यो चाहिँ सायद स्पेसल मान्छेले नै दिएको होला होइन। यहाँ चाहिँ ल आमा बहिनी बोक्नु सक्छौ के यो?
दिने मान्छेले thank you.
ल ल।
ए नेम रिभिल गरौँ है, दिने मान्छे को हो? लु है, लु लु।
तर यो चाहिँ बाँड्नु पनि पर्छ है।
हो। आज बहिनीले सपना चाहिँ है डरै देख्ने पऱ्यो, अब यसमै सुत्ने होला।
यसले त निकाले सेकुवा खान पनि जानुपर्छ।
हामी पर्खिँदा पर्खिँदा त्यो त सायद अलिक बिजी नै हुन्थ्यो होला उहाँ चाहिँ। हस् त गाइस, अब हामी तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अब फेरि अर्को भिडियो लिएर आउनेछौँ। Do not forget like, share, comment, Subscribe.
Like, share and subscribe.
र यति भन्दै बिदा हुन चाहन्छु। हस् त, bye bye, take care, see you soon.